लामाहट्टामा खण्ड स्तरीय ब्याडमिन्टन टुर्नामेन्ट सुरु। लामाहट्टा, 23 अक्टोबर। लामाहट्टा युथ क्लबको आयोजनामा आज खण्ड स्तरीय खुला ब्याडमिन्टन टुर्नामेन्टको विधिवत सुरुवात गरियो। प्रकाश लामाको मुख्य अध्यक्षता एवं निर्णायकमा सुरु गरिएको उक्त टुर्नामेन्टमा क्रमैले मेन्स सिङ्गल, भेटेरेन्स सिङ्गल 45 वर्ष अनि भेटेरेन्स डबल 45 वर्ष तीन वर्गमा विभाजन गरिएको थियो। टुर्नामेन्ट आयोजन गरिनेको उद्देश्यबारे बताउँदै लामाहट्टा युथ क्लबका सचिव योङतेन ग्याम्छो डुक्पाले जनाएका छन्।
नमस्कार, आज दिनाङ्क 23 तारिक 10 महिना 2021को हामी यहाँ लामाहट्टा रङ्गली रङ्गलियट क्षेत्रमा आज हाम्रो लामाहट्टा युथ क्लबले हाम्रो यो ओपन ब्याडमिन्टन टुर्नामेन्ट 2021को रङ्गली रङ्गलियट मतलब ब्लक खालीमा हामीले आजदेखि स्टार्ट गर्न लागिरहेका छौँ हाम्रो ब्याडमिन्टन टुर्नामेन्ट। अनि म योन्तेन ग्याम्छो डुक्पा, सेक्रेटरी लामाहट्टा युथ क्लब। हाम्रो यो मेन मोटिभ, योपालिको लामाहट्टा युथ क्लबले गरेको ब्याडमिन्टन टुर्नामेन्टको मेन मोटिभ चाहिँ हाम्रो यो युथहरू सबैजनाको युथहरू सबै अब प्लेसको युथहरूलाई चाहिँ ब्याड इन्फ्लुएन्सपट्टि चाहिँ नजाओस् भन्ने हाम्रो एउटा मेन मोटिभ छ। यो मेन टुर्नामेन्टको अब के भन्नु, त्यो मेन ब्याकबोन चाहिँ अब टुर्नामेन्टको के हो मोटिभ चाहिँ भन्दाखेरि चाहिँ ब्याड इन्फ्लुएन्सपट्टि चाहिँ नजाओस् युथहरू भन्ने छ। अनि हाम्रो यो 45 अबभ क्याटेगोरी भेटरेनको चाहिँ के छ हाम्रो मेन मोटिभ, अब उहाँहरूलाई खेलाउने मेन मोटिभ चाहिँ के छ भन्दा उहाँहरूको एकदमै हेल्थ एकदमै कन्ट्रोलमा जाओस्। यो स्पोर्ट्सपट्टि गयो भने चाहिँ एकदमै कन्ट्रोलमा हुन्छ उहाँहरूको डायबिटिज के के हुनुहुन्छ होला। उहाँहरू भेटरेन प्लेयरहरूलाई चाहिँ अब सबैजनाको हेल्थ राम्रो हुन्छन् उहाँहरू खेलकुदमा लाग्नु पऱ्यो भने। अनि हाम्रो त्यही मोटिभ छ 45 अबभको क्याटेगोरी राखेको कारण चाहिँ। अनि हामीले वुमेन्सको पनि एउटा क्याटेगोरी राख्ने भएको थियो, तर दुःखको कुरा चाहिँ के छ भन्दा हामीले वुमेन्सको केही प्लेयरै पाएनौँ। अनि यो चाहिँ अब नेक्स्ट इयर चाहिँ हामीले वुमेन्सको चाहिँ अलिक ज्यादा मात्रामा चाहिँ प्लेयर्सहरू पाउँछौँ भन्ने हामी धेरै आशा राख्दछौँ। योपालि चाहिँ अलिकति यो अब हुन सकेन, त्यसको लागि अलिकति हामी दुःख पनि छौँ। अनि सबै दर्शकहरू हेर्नुहुँदै गरेकोहरूलाई चाहिँ हामी लामाहट्टा युथ क्लबकोबाट धेरै सपोर्ट पाएकोमा चाहिँ धेरै धन्यवाद टक्राउँदै हाम्रो यो लामाहट्टा युथ क्लबले गरेको टुर्नामेन्ट योपालिको 2021को टुर्नामेन्टमा चाहिँ हाम्रो men's doubles category first one, त्यो चाहिँ ओपन टुर्नामेन्ट हो, ओपन क्याटेगोरी। त्यसमा चाहिँ हाम्रो 20 पार्टिसिपेन्ट्स छ त्यो डबल्स क्याटेगोरीमा। अनि हाम्रो सेकेन्डमा आउँछ मेन्स सिङ्गल क्याटेगोरी, त्यसमा त्यो पनि ओपनै हो। त्यसमा हाम्रो लगभग 12-13 जना पार्टिसिपेन्ट हामीले पाएको छौँ। अनि सरी 16 जना पार्टिसिपेन्ट पाएको छौँ। अनि हाम्रो थर्डमा आउँछ मेन्स डबल्स भेटरेन 45 अबभ, त्यसमा पनि हामीले लगभग 13 जना पार्टिसिपेन्ट पाएको छौँ। तपाईँको कहाँ भन्दाखेरि रङ्गली मेन प्लेस एउटा रङ्गलीको छ, त्यहाँदेखि तकदाह क्यान्टोनमेन्ट, त्यहाँदेखि हाम्रो लामाहट्टाकै भइगयो, त्यहाँदेखि हाम्रो तक्दा पेसोक सबैको हामीले ब्लक रङ्गली रङ्गलियटमा जो जो पढ्नुहुन्छ उहाँहरूलाई सबैलाई सँगालेर चाहिँ हामीले एउटा फर्म गरेको छौँ। अनि हाम्रो लास्टमा आउँछ भेटरेन सिङ्गल, जो चाहिँ 45 अबभ नै हो। त्यहाँ पनि हाम्रो कति 10 अबभ पार्टिसिपेन्ट्स छ। अनि हामीलाई एकदमै यो टुर्नामेन्ट हामीले जब अनाउन्स गऱ्यौँ त्यति बेलादेखि नै हाम्रो फोनहरूमा राम्रोसँगले रेस्पोन्स आयो, त्यसमा चाहिँ हामी एकदमै आभारी छौँ। अनि हामी यो सधैँ गर्नेछौँ यो यस्तो टुर्नामेन्टहरू चाहिँ। अनि thank you for supporting us.
र उहाँहरूलाई आजको यस कार्यक्रममा न्यानो स्वागत, यस टुर्नामेन्टमा न्यानो स्वागत जनाउनका निम्ति हामी उहाँहरूलाई क्रमैले पदार्पण गर्नेछौँ। र सर्वप्रथम हामी समक्ष हुनुहुन्छ श्रीमान प्रकाश लामा। उहाँ सर हाम्रो निम्तो स्वीकार गरेर यति यति टाढाबाट आइ पदार्पण गर्न चाहन्छु। अनि यसरी नै हामी समक्ष उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँ म्याडमलाई पनि पदार्पण गरेर आजको यस कार्यक्रममा न्यानो अभिवादन स्वागत जनाउँदछौँ। यसरी नै हामी समक्ष हुनुहुन्छ श्रीमान दीपक कुमार राई, हेडमास्टर लामाहट्टा हायर सेकेन्डरी स्कुल, सरलाई पनि हामी आजको यस टुर्नामेन्टमा स्वागत जनाउँदछौँ। यसरी हामी समक्ष हुनुहुन्छ सरस्वती हायर सेकेन्डरी स्कुलका प्रधानाध्यापक सर नरेन्द्र योन्जन सर, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। यसरी नै हामी समक्ष हुनुहुन्छ श्रीमान भौगे डुक्पा, उहाँलाई पनि सर भौगे डुक्पालाई पनि आजको यस कार्यक्रममा न्यानो स्वागत जनाउँदछौँ। र यसरी नै हामी स्वागत जनाउँदछौँ। र शेर्पाज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा न्यानो स्वागत जनाउँदछु। र विशेष गरेर यो बुजुर्ग यदि भ्याटरेनहरूमा पनि उहाँले हेल्थ कन्सियस होस्, साथसाथै खेलाहरूमा चाहिँ उहाँहरूको रुचि बढोस्, साथै उहाँले आउने जेनेरेसन, आउने भावी पिँढीमा।